हजुर, मैले उनीहरूलाई छोडेर आउँथेँ होला, तर मेरो मनले नै मानेन। जान पनि म एक दिन मात्रै भए पनि जान्थेँ, अरू बेला जान्थिनँ नि त। तर उसको साथमा कोही पनि छैन, अनि अब त्यसरी अपरेसन गरेर बेडमा ढलाएको छ, गाह्रो हुन्छ नि त। उसको दिदीहरूले त्यस्तो हुँदाखेरि पनि एक एकचोटि भन्दा आएन कि भेट्नलाई। तर मलाई त्यो कुराले चाहिँ धेरै भावुक बनाइरहेको छ, मनमा अझै पनि किलो जस्तै गाडिरहेछ कि। सो आफ्नो सन्तान हो, आफ्नो बहिनी हो होइन, आफ्नो रगत हो, सँगसँगै खेले दिदी बहिनीमा त हरेक कुरा सेयरिङ हुन्छ नि त।
आफ्नो रगत
तर उसको त कसैले पनि केही पनि गरेको छैन। उसको दिदीले अहिले अब उसलाई लानुपर्छ भनेर होला हाम्रो नम्बरै बिजीमा हालिदिएको छ। उसलाई अहिले गाह्रो भइरहेछ। सो सबैले ताली पड्काइरहेछन् कि ऊ सन्चो हुँदाखेरि, ऊ त्यसरी हिँड्दाखेरि उसले 2000 2500 5000 पैसा एकचोटिमा लगेर दिदीहरूलाई दिइदिँदो रहेछ कि, जुन कान्छी आमाको छोरीसँगै बस्थ्यो। अहिले उसलाई गाह्रो हुँदाखेरि एकचोटि आएको थियो, एकचोटि आउँदा पनि झर्केर बोल्यो कि, उसँग राम्रोसँग नै बोलेन अरे, झर्केर बोल्यो अरे। पछि सिटामोल किन्न जाँदाखेरि पनि पैसा त मसँग छैन होला, हेर्छु त्यही पनि भनेर लिन गयो अरे। तर मैले त अब सकेको सबै गरेँ सर भनौँ न, औषधिदेखि लिएर अपरेसनदेखि, अपरेसन नहुन्जेल सकिन्जेलसम्म हामी बिहान 4 बजी 4:30 बजी 5 बजीसम्म बसेको, यत्तिकै ननिदाइकन।
र यति बेला चाहिँ हामी जुन सुत्केरीलाई चाहिँ सहयोग गर्ने सहयोग मनको कोठामा आइपुगेको छौँ र अहिले आजसम्म भनौँ न 8 दिनको सुत्केरी अवस्था चाहिँ उहाँले स्याहारेर आफैले हस्पिटलसम्म गएर उहाँले आफ्नो एउटा मानवीय हिसाबले, मानवताको हिसाबले उहाँले अहिलेसम्म सहयोग गरिराख्नु भएको छ र उहाँसँग नै हामी केही थप कुराकानी गर्न लागि उपस्थित भएको छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, मेरो नाम माया भुजेल हो।
हजुरको शुभ नाम? माया भुजेल।
हजुर, घर मेरो खोटाङ दिक्तेल हो।
हजुर घर चाहिँ कुन ठाउँ? खोटाङ दिक्तेल।
हजुर,
अहिले हजुरले लिएर बसिरहनु भएको छ सानो नानी, हजुरले केही सम्बन्ध छ हजुरको, केही नातागोता केही छ?
छैन, भाइसँग पहिला फोनमा चाहिँ अलिअलि बोल्थ्यो अरे ऊ, त्यही नाताले नै गर्दाखेरि चिनजान भयो उसलाई। हजुर, मेरो भाइसँग बोल्थ्यो, पछि बिचमा बोल्न छोड्यो।
भाइसँग भन्नाले हजुरको भाइसँग?
ऊ पनि ऊ कोटेश्वरतिर बस्ने भएको भएर अहिले बोलचाल चाहिँ थिएन। उसलाई गाह्रो भएको भनेको त मैले लगभग 4-5 महिना भएपछि मात्रै थाहा पाएँ। त्यसपछि पनि अब उसलाई के गर्ने हो, राख्ने कि के गर्ने भन्दाखेरि अब ऊ आउँछ भने ऊ आउन्जेलसम्म राख्छु भने उसले। अनि तर अहिले फोन सोन केही पनि छैन। फोन गर्दाखेरि उसले नम्बर पनि छैन, उसँग मोबाइल पनि छैन, अब फोटोहरू पनि केही छैन हामीसँग। ऊ आउला कि भनेर राखेको उसले, अब अहिलेसम्म आउनु भएको छैन। अनि कोही पनि थिएन सपोर्ट गर्नलाई त्यहाँ। आफ्नो दिदीहरू आउनुभयो, त्यो पनि उहाँहरूले म लान्छु मेरो बहिनी भनेर भन्नु भएन। अनि दिदीहरू दुवैजना आउनुभएको थियो, कान्छी आमापट्टिको छोरी र उसको आफ्नै दिदी पनि आउनुभएको थियो।
ए उहाँको दिदी आउनुभएको थियो।
मेरो घरमा लानु मिल्दैन भन्नुभयो उहाँहरूले, अनि मैले आफै लिएर आएँ। मै जिम्मेवारी भएर म आफै सुत्केरीसम्म स्याहार्छु भनेर मैले आफै लिएर आएँ।
कति भयो तपाईँले अहिले उहाँलाई सँगै राख्नुभएको? जस्तै हिजो बच्चा नजन्मुँदाखेरि नै अगाडिदेखि नै आफै लिएर राख्नु भएको थियो कि के हो?
अगाडि पनि कहिलेकाहीँ आउँथ्यो मेरो पसलमा, म बस्ने ठाउँमा चाहिँ, अनि धेरै आउँदैन थियो, महिनामा एकचोटि दुईचोटि आउँथ्यो।
हजुर।
मेरोमा आउनु चाहिँ आउँथ्यो, तर यसरी प्रेग्नेन्ट भएको छ भने मैले 5-6 महिनापछि मात्रै थाहा भएको।
ए भन्नाले जस्तै हजुरले भाइ भन्नुभयो, जस्तै हजुरको भाइसँग कुरा गर्ने कि जस्तै जुन यो बच्चाको बाबा छ उहाँसँग चाहिँ?
हो, बच्चाको बाबासँग चाहिँ
हजुरको यो बच्चाको बाबाले चिन्नुहुन्छ हजुरले?
मैले देखेको छुइनँ, मैले चिनेको पनि छैन, उसले मलाई भनेको पनि थिएन।
देखेको छैन।
अनि पछि जब प्रेग्नेन्ट भएको भनेर थाहा पाएँ मैले, त्यसपछि हस्बेन्ड कहाँ छ भन्दाखेरि खोइ कन्ट्र्याक्ट सन्ट्र्याक्ट नै छैन भनेर भन्ने जस्तो कुरा गर्यो। अनि फोन गर्नुहुन्छ होला, अनि यस्तरी राखिरहेको छु दिदी, अब जे भए पनि ऊ आउँछ कि आउँदैन, ऊ आइन्जेलसम्म भए पनि राख्छु नानी भनेर चाहिँ उसले नफाल्ने भनेर चाहिँ राखेको।
हेर्नु त अहिले तपाईँ आफैले जुन भनिन्छ नि आफ्नो बच्चा जस्तो गरेर काखमा लिएर च्यापेर बसिरहनु भएको छ होइन, यति धेरै हेल्प पनि गर्नुभएको छ, तपाईँलाई पनि त गाह्रो त भयो होला नि होइन?
गाह्रो त भइहाल्छ नि, अब केही कुराहरू पनि आफूलाई आउँदैन थियो, त्यही पनि अब जानी नजानी भए पनि नानीको कपडाहरू धोइदिने, अनि उसलाई अब भ्याएसम्म खानाहरू लिएर आइदिन्छु। दिउँसोतिर नि खासै भ्याउँदैन, दिउँसोतिर नि भएन भने बहिनीहरूलाई भनेर पनि भन्छु, तर बहिनीहरूले हामी आफ्नो जस्तो मन त कसैको हुँदैन नि त। अनि अब भयो सकेसम्म चाहिँ अब मैले थोरै उसलाई सहज हुन्छ भनेर नै सपोर्ट गरेको। उसको आफन्तहरूले लान्छु नभनेपछि अब लान्छु भनेन, अब हस्पिटलमै छोड्ने कुरा पनि आएन। नानीले अब कति दिन राख्छ र सरकारी हस्पिटलमा पनि, अनि म आफै लिएर जान्छु भनेर मैले आफै लिएर आएँ।
भनेपछि तपाईँ चाहिँ उहाँको जो दुःख पीडाहरू देख्न सक्नु भएन, आफै बोकेर आउनुभयो।
हजुर हजुर हजुर, मैले आफै नै अब भनौँ न, अब उसलाई अपरेसन हुँदाखेरि पनि भित्र कसैले लानु मान्नु भएन, कोही आएन गार्जियन उसको। अनि मलाई नै फोन गरेर बोलाएँ यहाँबाट, म आफै गएँ। म आफै गएपछि मै हो उसको गार्जियन भनेर हल्का मेरो डिस्कस पनि पऱ्यो त्यहाँ उसलाई अपरेसन गर्न जाने बेला पनि। अनि अब हस्बेन्ड चाहियो भन्यो, अनि कागजहरू खोज्यो होइन, कागजहरू हामीसँग थिएन। उनीहरू सँगै सँगै हुँदाखेरि कोटेश्वरमा उसले कहाँ राखेको थियो कागजपत्र नै हरायो। त्यो कागजपत्रहरू नहुनको कारणले गर्दाखेरि अपरेसन गर्न पनि मानिरहेको थिएन, तर म आफै जिम्मेवारी हुन्छु भनेर मैले आफै नै जबरजस्ती गरेर नै उसलाई अपरेसन गर्न लगाएँ। अनि जे होस् नानी भयो, अब नानी भएपछि अब सधैँ दिन त मलाई नै गाह्रो हुन्छ। अनि अब म एक्लै छु, त्यसपछि पनि फेरि भएन, अब यता जाऊँ उता जाऊँ, अब कता जाऊँ भ्याउँदैन आफूले। अनि त्यही भएर हजुरहरूलाई थोरै दुःख दिउँ भनेर चाहिँ हामीलाई अलिकति भए नि उसलाई थोरै सहज हुन्छ भनेर मात्रै हामीले हजुरहरूसँग कन्ट्याक्ट लियौँ।
हेर्नु त उहाँ भर्खरै 17 वर्षको भयो भन्नुभयो, उहाँ आफै बच्चा हुनुहुन्छ होइन।
हजुर
हेर्नु बच्चा सानो अवस्थामा फेरि बच्चा पाउनुभयो, उहाँलाई त अब निकै गाह्रो हुन्छ होला नि त। जस्तै तपाईँले कति दिनसम्म उहाँलाई सहयोग गर्न सक्नुहुन्छ होइन, तपाईँको पनि आफ्नै समस्या होला होइन, अब आफ्नो काम गर्नु पऱ्यो होइन।
हजुर।
अब हेर्नु त उहाँले कसरी चाहिँ हुर्काउनुहुन्छ होला, अब के लाग्छ तपाईँलाई?
मलाई त अब सँगै अब भनौँ न, अब रुमहरू उसको भयो भने एक दुई महिना हामी आफै पनि सँगै भएर पनि थोरै सहयोगहरू आयो भने उसलाई सहज हुने जस्तो भयो भने, वातावरण भयो भने मैले सक्दो सहयोग अझै पनि म गर्छु। हजुर, उसलाई ऊ यहीँ हामीसँगै नजिकै बस्छ भने पनि नानीको केयरिङ पनि गर्छौँ हामी। सो त्यही नानीको केयरिङ नै हुन्छ भनेर नै मैले उसलाई कहीँ पनि जान दिएको छुइनँ। जो हजुरहरूको माझसम्म चाहिँ पुग्यौँ हामी, सो थोरै सहयोग हुन्छ भनेर नै।
हेर्नु त उहाँको अलिकति अनुहार पनि अलिकति फुलिया जस्तो टाइपको होइन, जस्तो लुगा पनि त्यस्तै लगाइरहनु भएको छ होइन।
हजुर,
अब बच्चाको अवस्था नै अलि बिरामी बिरामी जस्तो पनि देखिरहेको छौँ कि त्यो बिरामी भएको हो र बच्चा पनि?
सायद चिसोले गर्दाखेरि बिरामी नै। हजुर
अब उहाँलाई त हेर्नु त अब तपाईँ पनि त आफू एउटा छुट्टै आफ्नो जिम्मेवार आफ्नो व्यवहार आफूले सम्हालिरहनु भएको छ होइन, टाइम दिनु पाउनु भएको छैन।
हजुर
उहाँले अब भन्ने जस्तो खाना पनि त पाउनु भएको छैन होला अहिले होइन।
हजुर हजुर। अब मसँग पनि अब सकेको जस्तो त अब कहाँ हुन्छ र, सबै त कहाँ हुन्छ र। अब मैले सक्दो चाहिँ गरेको छु, तर अब भनेको टाइममा खान पाएको छैन। सो भनेको टाइममा अब उसलाई केही कुराहरू खान मन लाग्ला, उसँग खर्चहरू हुँदैन। अब मसँग पनि म्यानेज गरिरहेको छु, त्यही पनि अब मलाई पनि गाह्रो हुन्छ, त्यही भएर।
हेर्नु त बच्चा हेर्दाखेरि माया लाग्छ बच्चाको
हजुर, लाग्छ धेरै नै।
है, त्यो बच्चाको मायाले गर्दा पनि तपाईँले उहाँलाई छोड्न सक्नु भएन होला होइन।
हजुर। यो जब मैले बच्चा मैले आफ्नो गोदमा लिएँ, काखमा लिएँ, सो जन्मिने बित्तिकै उसलाई दिएर, उसलाई दिइसकेपछि मैले आफ्नो काखमा ल्याउँदाखेरि म दुःख सुख जस्तो गरेर भए पनि उसलाई सपोर्टली चाहिँ गर्छु भनेर सोचेँ। तर अब उसले खोइ के चाहन्छ त्यो त थाहा छैन मलाई। त्यही पनि अब जे मैले सक्दो सहयोग चाहिँ गरिरहेको छु अहिले भनौँ न।
यहाँनिर कोठा पनि सानो रहेछ तपाईँको होइन, अनि यहीँ बस्नुहुन्छ उहाँलाई यहीँ पुग्ने ठाउँ पुग्छ?
हजुर हजुर हजुर, पुग्छ, म्यानेज गरिरहेको छु अब नपुगे पनि।
अब यो हजुरको लागि भनेर लिनुभएको होला रुम होइन।
हजुर हजुर।
अब अहिले एक्कासी दुईजना यसरी बस्नु पऱ्यो होइन।
माथि रुम थियो हाम्रो, ठुलो रुम थियो, सबैजनाहरू भाइहरू पनि घर घर जान थाल्यो। अनि मलाई अब सानो रुम भए भइहाल्छ भनेर मैले यो रुम लिएको।
अब हेर्नु त उहाँको त अब श्रीमान कहाँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन है।
थाहा छैन।
अब उहाँको लाइफ त बिग्रियो नि होइन। अब हेर्नु त अब सानो सानो गल्तीले गर्दाखेरि आज होइन यो अवस्था आयो।
हजुर
अब यदि उहाँको अब जस्तै भनौँ न बच्चाको बाबा के जाने फर्केर आयो भने त राम्रो हुन्थ्यो होला जस्तो लाग्छ होला नि होइन
हजुर, मलाई त लाग्छ, मलाई त फर्केर आएर उसले मेरो बच्चा हो म सपोर्टली गर्छु भन्यो भने त राम्रो कुरा हो। तर खै मलाई त आउँछ जस्तो लाग्दैन, किनकि सुत्केरी हुँदा पनि एकचोटि कल पनि आएको थिएन, म सँगै थिएँ 5, 7, 6 दिन डिस्चार्ज हुँदासम्म पनि। एक दिन मात्र ग्याप भयो, उसको दिदीहरू गयो सौताकोटपट्टि दिदीहरू र उसको आफ्नो दिदी, एक दिन जाँदा नै बिरामी भयो भनेर भन्यो। अब म त त्यत्रो दिनसम्म जाँदा दिनमा जान्थेँ, रातमा जान्थेँ, बिहानमा जान्थेँ, पठाउमा आउँथेँ, पठाउमा जान्थेँ, पैसा भए नभए पनि मान्छेहरूलाई बोलाएर पनि भए पनि म आफूले अब त्यो टाइममा धेरै दुःख भयो भनौँ न, धेरै दुःख भयो मलाई, म आफै रुएँ कि त्यहाँनिर।
है।
सो मलाई धेरै गाह्रो भयो भनौँ न, नानी यति सानो छ, अब ऊ आफै सानो छ, अनि अब खानेकुराहरू पनि अब भनेको जस्तो हुँदैन। सो मैले अब सबैतिर त म अब भ्याउन सक्दिनँ नि त, अनि अब त्यो यो बच्चाको लागि नै भए पनि मैले सपोर्ट चाहिँ गरेको।
तपाईँ आफै भावुक हुनुभयो त।
हजुर। सो मलाई बच्चाहरूदेखि धेरै राम्रो नै लाग्छ, अनि त्यही कारणले गर्दाखेरि मैले उसलाई छोड्न चाहिँ सकिनँ त्यहाँ। उसको दिदीहरू कसैले लान्छु भनेन उसलाई, सो मैले आफै नै लिएर आएँ।
अच्छा होइन, यति धेरै त तपाईँको मन हुन्छ नि, यति धेरै त आफूलाई सम्हाल्न सक्नु भएन नि तपाईँले।
हजुर, मैले उनीहरूलाई छोडेर आउँथेँ होला, तर मेरो मनले नै मानेन। जान पनि म एक दिन मात्रै भए पनि जान्थेँ, अरू बेला जान्थिनँ नि त। तर उसको साथमा कोही पनि छैन, अनि अब त्यसरी अपरेसन गरेर पेटमा ढलाएको छ, गाह्रो हुन्छ नि त। उसको दिदीहरूले त्यस्तो हुँदाखेरि पनि एक एकचोटि भन्दा आएन कि भेट्नलाई, तर मलाई त्यो कुराले चाहिँ धेरै भावुक बनाइरहेको छ, मनमा अझै पनि किलो जस्तै गाडिरहेछ कि।
मन दुखायो हजुर,
सो आफ्नो सन्तान हो, आफ्नो बहिनी हो होइन, आफ्नो रगत हो, सँगसँगै खेले दिदी बहिनीमा त हरेक कुरा सेयरिङ हुन्छ नि त।
आफ्नो रगत हो होइन।
तर उसको त कसैले पनि केही पनि गरेको छैन। उसको दिदीले अहिले अब उसलाई लानुपर्छ भनेर होला हाम्रो नम्बरै बिजीमा हालिदिएको छ।
बहिनी यता हेर्नुहोस् त, यता हेर्नु त बहिनी, नरुनु। किन तपाईँलाई दिदीले चाहिँ किन लानु मान्नु भएन?
खोइ थाहा छैन मलाई नि।
थाहा छैन है। हेर्नु त तपाईँलाई यति धेरै सहयोग गर्नुभएको छ आज दिदीले, उहाँले होइन। उहाँ नभएको भए तपाईँको जिन्दगी आज के हुन्थ्यो हेर्नु त। नरुनु नरुनु। तपाईँको आफ्नै दिदी हुनुहुन्थ्यो उहाँ जुन तपाईँले भेट्न आउने?
हजुर।
आफ्नै दिदी। उहाँले केही त भन्नुभयो होला नि त हस्पिटलमा, के भन्नुभयो
केही पनि भन्नु भएन, त्यत्तिकै भेट्न आउनुभयो अनि एक दिन बसेर गइहाल्नुभयो।
तपाईँले? केही भन्नु भएन, मलाई लैजानुहोस् भन्नु भएन?
भनेको अब उसको नि बिहे गरेर छुट्टै घर फ्यामिली भइसक्यो, सासूहरूले कराउँछ ह्यान त्यान भन्नुभयो। अनि
त्यही भएर लानु भन्नुभयो। हेर्नु त अब अहिले उहाँले त आफूले सकेको सहयोग गरिरहनु भएको छ होइन, भोलि सधैँभरि त फेरि सकिँदैन नि त होइन। के सोच्नु भएको छ भोलिको दिनमा के गर्ने विचार गर्नुभएको छ?
अब जस्तोसुकै जे भए पनि आफै राखेर पाल्ने भन्ने हो।
पाल्ने भन्ने सोच्नु भएको छ।
हजुर।
यदि कतैबाट सहयोग आयो भने चाहिँ तपाईँलाई अलिकति राम्रो हुन्छ जस्तो लाग्छ होला होइन?
हजुर।
अब हेर्नु त बिचरा उहाँको आफ्नै दिदीले पनि अब साथ सपोर्ट गरेन भनेपछि त अब अरू उहाँ साथ सपोर्ट गर्ने त को नै रहेछ र होइन।
सबैजना सो बिरामी उसलाई अहिले गाह्रो भइरहेछ, सो सबैले ताली पड्काइरहेछन् कि ऊ सन्चो हुँदाखेरि, ऊ त्यसरी हिँड्दाखेरि उसले 2000 2500 5000 पैसा एकचोटिमा लगेर दिदीहरूलाई दिइदिँदो रहेछ कि, जुन कान्छी आमाको छोरीसँगै बस्थ्यो। अहिले उसलाई गाह्रो हुँदाखेरि एकचोटि आएको थियो, एकचोटि आउँदा पनि झर्केर बोल्यो कि, उसँग राम्रोसँग पनि बोलेन अरे, झर्केर बोल्यो अरे। पछि सिटामोल किन्न जाँदाखेरि पनि पैसा त मसँग छैन होला, हेर्छु त्यही पनि भनेर लिन गयो अरे। तर मैले त अब सकेको सबै गरेँ सर भनौँ न, औषधिदेखि लिएर अपरेसनदेखि, अपरेसन नहुन्जेल सकिन्जेलसम्म हामी बिहान 4 बजी 4:30 बजी 5 बजीसम्म बसेको यत्तिकै ननिदाइकन। हजुर, उसलाई गाह्रो हुन्छ कस्तो हुन्छ भनेर सो निन्द्रा लागेन। त्यही बस्यौँ हामी 3-4जना थियौँ, मेरै साथीहरू थियो, उसको त आफन्त साथीहरू पनि सबैजना छोडेर गइहाल्यो। त्यहाँ मलाई छोडिदिएपछि उसलाई जब अपरेसनमा लिएर गयो सबैजना केटाकेटीहरू गयो सबै छोडेर गइहाल्यो। उसको जुन साथीहरू थियो त्यहाँ बस्ने, अनि अब अहिले त्यो टाइममा त कोही पनि आएन रिचार्ज हुने टाइममा त मैले आफै गर्नु पऱ्यो। अब लास्टमा उसको दिदीहरूले पनि नलाने भनिसकेपछि अब केही नभएपछि मै लान्छु भनेर मैले नै सोचेँ, सुत्केरी उठाइदिन्छु म उसलाई। सो मैले थोरै मेरो सपोर्टले उसलाई राम्रो हुन्छ भने किन नगर्ने त भनेर मैले थोरै सपोर्ट चाहिँ गरेको।
पक्कै पनि तपाईँले एकदम ठुलो एउटा मानवीय काम, एउटा मानवीय धर्म निभाउनु भएको छ होइन। तपाईँले यतिको गर्नु भनेपछि त हाम्रो दर्शकहरूले पक्कै पनि त्यो हेरेर बुझिहाल्नुहुन्छ होला। तपाईँको आफ्नै एउटा, तपाईँको आफ्नो एउटा बाध्यता छ होला होइन, आफ्नै एउटा समस्या छ होला।
हजुर।
त्यो समस्या हुँदा हुँदै पनि तपाईँले अर्को समस्या थपेर तपाईँले उहाँलाई यतिसम्म गरिरहनु भएको छ होइन, त्यो नै ठुलो कुरा हो। अब उहाँलाई चाहिँ के भइदियो भनेदेखि चाहिँ अलिकति उहाँको राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त उसको रुम भइदिएदेखि हुन्थ्यो, अनि हाम्रो देश विदेशदेखि बस्ने तथा दिदीभाइ दाजुभाइहरू सबैजनाले थोरै थोरै भए पनि सरसपोर्ट सहयोग गरिदिएर उसलाई थोरै सेटल बनाउन पाएदेखि अलि सहज हुन्थ्यो भन्ने लाग्छ।
पक्कै पनि हेर्नु त अब बच्चा त जन्माउनु उहाँले, तर बिचरा बच्चाको त के दोष होइन, बिचरा उहाँको त अब भविष्य भनौँ न, भविष्य नै भोलि त अब डामाडोलै अवस्था हुन्छ नि त, बाउ को हो होइन, कहाँ हो त्यो अब कसैलाई थाहा छैन नि त।
हजुर। हजुर।
अब भोलि बच्चाको भविष्यलाई अलिकति गाह्रो हुने भयो नि त होइन।
हजुर, त्यही कारणले पनि उसलाई मैले कहीँ पनि निस्किन नदिएको, किनकि नानी लिएर गयो भोलि कहाँ जान्छ थाहा नहोला, नानी यस्तो सानो छ, भर्खर जन्मिएको छ, अनि केही होला कसो होला भनेर पनि उसलाई मैले कहीँ पनि जान दिएको पनि छुइनँ।
हुन्छ, यदि कतै दर्शकहरूले सहयोग गर्न चाहनुभयो भने चाहिँ के छ हजुरको ब्याङ्क क्युआरहरू के राख्नु भएको छ कि अथवा ई सेवा राख्नु भएको छ?
हजुर, छ, सेवा छ मेरो। हजुर।
हुन्छ, पक्कै नै हामीले तपाईँको त्यो ई सेवा हामीले स्क्रिनमा राखिदिन्छौँ अथवा नभए स्क्रिनमा हाम्रो नम्बर पनि हुनेछ र हामीलाई कल गरेर सिधै उहाँसँग भेट्न आउन मन लाग्यो भने पनि अथवा तपाईँ विदेशतिरबाट कतै सहयोग गर्नुहुन्छ भने पनि हामीले उहाँको क्युआर अथवा हाम्रो स्क्रिनमा भएको नम्बरमा कल गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबैजनाले थोरै थोरै भए पनि सपोर्ट गरौँ, उसलाई अलिकति सहज हुने वातावरण मिलाइदिउँ। सबैजना मलाई लाग्छ जहाँसम्म अब सबैजनाले थोरै थोरै भए पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
अहिले उहाँको अवस्था चाहिँ कस्तो छ अहिले? जस्तो उहाँले अलिकति राम्रो बढी बोल्न सक्नु भएन, उहाँले त्यति बोल्नु भएन, उहाँको अवस्था चाहिँ कस्तो छ अहिले? उहाँलाई त अब त्यो घाउ अपरेसन गरेको होइन, गाह्रो त भयो होला होइन?
हजुर, चिरचिर गर्छ, पोल्छ भन्छ, चिलाउँछ भन्छ। अनि हस्पिटल पनि लगेको छैन, अलि पैसाहरू अलि नभएको भएर पनि उसलाई लिएर गएको छैनौँ हामीले हस्पिटल। त्यो ड्रेसिङ गर्नुपर्छ भनेको थियो, टाका पनि खोल्नुपर्छ 5 दिन भएपछि भन्नुभएको थियो।
5 दिन खोल्नुपर्छ भन्नुभएको
हजुर, खोलेको छैन तर। हजुर, म कामले आफ्नै काममा जान्छु, कामले भ्याउँदिनँ। अनि अब उसलाई दिउँसोतिर बहिनीहरू आएर लिएर जाऊ भन्यो भने मान्दैन कसैले, कोही पनि आउँदैन। अह, कोही पनि आएन।
अहिले बच्चाहरूलाई चाहिँ अब जस्तै बच्चाको अवस्था चाहिँ कस्तो छ? बच्चालाई कस्तो के गाह्रो?
बच्चालाई पनि अलि चिसो लागिरहेको धेरै, अनि दुध आउँदैन।
दुध आउँदैन है?
दुध खासै आउँदैन, अनि खानु छैन।
अब सुत्केरी अवस्थामा भने जस्तो खानेकुरा खान नपाएर होला।
हजुर, खानेकुरा नपाएर।
हुन्छ, पक्कै पनि हामी पनि केही सकेको सहयोगको लागि हामी पनि अपिल गर्नेछौँ। हाम्रो सहयोगी मनहरूलाई हामीले यो भिडियो पठाएर अलिकति केही सहयोग अपिल गर्नेछौँ है। र तपाईँले यति राम्रो काम गरिरहनु भएको छ, पक्कै पनि यस्तै काम अझै गर्दै जानु होला। तपाईँको एउटा होइन मानवीय धर्म हो होइन, तपाईँले एउटा मानवीय एउटा त्यो मानवता हिसाबले होइन सहयोग गरिरहनु भएको छ। हुन्छ, तपाईँसँग फेरि पनि जोडिने गरौँला। अहिलेको बसाइ छुट्टी छ। नमस्ते।
हस्, नमस्ते।